नेपाल सरकारले आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा सगरमाथा संवादको आयोजना गर्दैछ। सगरमाथा संवाद मार्फत नेपालले जलवायु परिवर्तन, यसको प्रभाव र विश्वव्यापी खतराबारे जानकारी दिने र अधिकारका विषयमा बहस गर्ने भनिरहेको छ। सगरमाथा संवादको पहिलो संस्करणमै छिमेकी मुलुकहरूबाट हुने भनिएको उपस्थितिले नै सरकारको आयोजनामा धक्का लागेको देखिन्छ। सगरमाथा संवादमा आमन्त्रण गरिएका धेरै राष्ट्रबाट कुनै पनि प्रमुखहरू उपस्थित नहुने भएका छन् भने केही देशले मन्त्रीस्तरीय, केहीले विशेष प्रतिनिधि त केहीले राजदूतलाई नै सहभागी गराउने भएका छन्। उसो त सरकारले 350 जना भन्दा बढी विदेशी पाहुनालाई निमन्त्रणा पठाएको थियो। त्यसमा थुप्रै देशका राष्ट्र प्रमुख र सरकार प्रमुख पनि थिए। तर सगरमाथा संवादमा कुनै एक देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले हालसम्म सहभागी हुने भनेर कन्फर्मेसन पठाएका छैनन्। यस्तोमा सरकारले प्रधानमन्त्री केपी ओलीले कार्यक्रमको उद्घाटन गर्नेदेखि केही विषयमा जानकारी गराइएको छ।
3 दिनसम्म सञ्चालन हुने यस संवाद कार्यक्रममा देहायका सेसनहरू रहनेछन्। मुख्य कार्यक्रमहरूमा एउटा अफकोर्स ओपनिङ सेसन हुने भइहाल्यो। आमन्त्रित विशिष्ट विदेशी र स्वदेशी पाहुनाहरूले सहभागी हुने यो संवादको मुख्य औपचारिक कार्यक्रम हो।
सगरमाथा संवादमा झण्डै 175 जना विदेशी पाहुना सहित करिब त्यतिकै संख्यामा नेपाली सहभागी गरी जम्मा करिब 350 जना सहभागीहरूले भाग लिने मन्त्री राणाको दावी छ। यसमा 12 देशबाट उच्च तहबाट प्रतिनिधि मण्डल सहभागी हुने उनको भनाइ छ। यस्तै चीनबाट 14औं राष्ट्रिय जनकंग्रेस एनपीसीका स्थायी कमिटी उपाध्यक्ष सियाओ जी सहभागी हुनेछन्। उनी चीनका पूर्व स्टेट काउन्सिलर र पूर्व अर्थमन्त्री हुन्। भने भारतबाट वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवको नेतृत्वमा एक प्रतिनिधि मण्डल सगरमाथा संवादमा सहभागी हुनेछ। उसो त परराष्ट्र मन्त्रालयले सगरमाथा संवादको प्रश्नमा समेत केही भड्किएको देखिन्छ। वेबसाइट हेर्न भ्याइएन कि भन्दै प्रश्न सोध्ने माथि केही प्रतिशोध साध्न खोजेको जस्तो देखिन्छ। सामान्यतया प्रश्न सर्वसाधारणको जानकारीका लागि हुनेमा समेत परराष्ट्र सचिव अमृत बहादुर राईले ख्याल पुर्याउन सकेको देखिन्न।
हतार हतार आउनुभयो, हाम्रो वेबसाइटमा यसो आँखा लाउन पाउनु भएन होला, नत्र भनेदेखि हामीले यो सगरमाथा सम्वाद के हो भन्ने बारेमा हामीले वेबसाइटमा केही कुराहरू प्रस्ताउने पहल गरेका छौँ। यो सगरमाथा सम्वाद भनेको के हो भन्नु होला भनेदेखि एकजनाले प्रश्न गर्नुभएको थियो, is it similar to like Boao Forum or Raisina Forum? Yes, we say yes. It is a permanent global dialogue forum established by the government of Nepal. And the first edition is happened to be on climate change. But it's not necessary that it will repeat the same topics. We'll have a different topics of national, regional, and global significance.
सगरमाथा संवादले विश्व समुदायको ध्यान आकर्षित गर्न सक्नुपर्नेमा सरकारको कूटनीतिक पहलदेखि क्षमता समेत यसमा छरपष्ट बन्न पुगेको चर्चा हुन थालेको छ। विश्वमा जलवायु सङ्कट गहिरिँदै गएको बेला नेपालले आयोजना गर्न लागेको सगरमाथा संवादमा उपस्थितिका हिसाबले जस्तो अनुहार देखिन खोज्दैछ, यसले पनि नेपालको कूटनीतिक स्तर र सरकारको क्षमता देखिने भन्दै आलोचना र चर्चा भने हुन थालेको छ। उसो त सगरमाथा संवादका लागि आउने अतिथिलाई माउन्टेन फ्लाइट गराइनेछ भने जलवायु सङ्कटबारे विभिन्न सन्देश सम्प्रेषण गरिनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।